कमिटी बनाउनु भएको छ, कमिटी पनि नबनाउनुहोस्, डाक्टर सुरेन्द्र केसीलाई राजदुत बनाउनुहोस्। ल
शिक्षाको कुरा त राजदूत बनाउनु पर्यो।
एकदम म भए त तपाईँलाई राजदुत बनाउँछु। सुन्नुहोस् डाक्टर साहब, म भए त तपाईँलाई म कुनै पनि प्रतिक्रिया नलिकन, कुनै पनि मान्छेसँग सल्लाह नलिकन राजदुत बनाउँछु। तपाईँ जस्तो योग्य मान्छे
उहाँको वक्तव्य, प्रेस वक्तव्य आयो भने
आउँदैन। उहाँ राजदुत बन्न योग्य मान्छे हो। एकदम देशले चिनेको, जानेको, बुझेको नेताहरूले चाहिँ अहिलेसम्म उहाँलाई उपयुक्त ठाउँ नदिएको, यो देशको सरकारले नदिएको। यस्तो एउटा योग्य स्वच्छ मान्छेलाई राजदुत बनाउनुहोस्, मेरो प्रस्ताव छ। म डाक्टर सुरेन्द्र केसीलाई आफ्नो कुरा राखिदिन आग्रह गर्न चाहन्छु।
राजदूततिर जाउँ कि यता एसईतिर जाउँ?
अध्यक्ष महोदय, वक्ता साथीहरू, पत्रकार मित्रहरू, अब निकै राम्रा राम्रा कुराहरू आए। वास्तवमा म अब निराश निराश जस्तो नै हुँदै आएको छु क्या, किनभने यो चाहिँ खालि तथ्याङ्क र प्राविधिक कुरा मात्रै होइन कि शिक्षा भन्ने चाहिँ। जस्तो अघि हाम्रो सिलवालजीले क्रोनोलोजिकल भन्नुभयो, यसपटकको नतिजामा मूलत कर्णाली नै पछाडि परेको छ भनेर। अब हाम्रो एब्सोल्युटली कर्णालीको हुनुहुन्छ उहाँ सिंहजी, होइन? उहाँ एकदम एब्सोल्युटली कालीकोट भने त सबभन्दा कर्णाली होइन, सबभन्दा कर्णालीको हुनुहुन्छ, उहाँ आफै हुनुहुन्छ। अब ज्ञानेन्द्र शाहीले त्यहाँ कुरा गरिराखेको छ, यो धनुषा र झापामा जति बजेट विनियोजन भएको छ सिङ्गो कर्णालीमा त्योभन्दा कम विनियोजन भइरहेछ। सारा मान्छेहरू त्यहाँ हाँस्छन्, अनि हामीले यहाँ कुरा गऱ्यौँ भने त्यो राउटीको कुरा गर्ने भन्छन् फेरि। अब कसैले पनि सही कुरा भनेको छ भने त यो कुरा सही हो त भनिदिनु पऱ्यो नि त। बालेन शाहले पनि राम्रो गरेको छ भने राम्रो गरेको छ भनिदिनु पऱ्यो। रवि लामिछानेकोबाट पनि राम्रो इस्यु आएको छ भने त आएको छ त भनिदिनु पऱ्यो नि त। तर यहाँ त्यो चलन छैन। यहाँ चाहिँ आफूलाई के लाग्छ, आफूलाई के फाइदा हुन्छ त्यो मात्रै भन्ने प्रचलन देखिन्छ। अब शिक्षाको बजेटको कुरा अघि पनि आयो। यो युनिसेफको अथवा युएनको मान्यता के छ भने शिक्षामा 20%, हेल्थमा 7% चाहिँ बजेट विनियोजन हुनुपर्छ भन्ने विश्वव्यापी नियम हो। अब हाम्रो यहाँको मलाई लाग्छ अधिकतम 16% विनियोजन भएको होला शिक्षातर्फ, घट्दै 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 17सम्म। ल हेर्नुहोस्, अब योचोटि 10मा आयो नि त, 10मा आयो। अब भनेपछि त अघि डाक्टर साहबले पनि भन्नुभयो शिक्षकहरूलाई राम्रो पेमेन्ट नदिँदासम्म, जस्तो म एउटा साधारण लेक्चररको रूपमा काठमाडौँमा आएको थिएँ, साधारण लेक्चररको रूपमा यहाँ आएर मैले एउटा घडेरी गरेँ, बिहा गरेँ, छोराछोरी जन्माएँ, पढाएँ, एउटा सानो घर पनि बनाएँ। तर अहिलेको लेक्चररले ज्यान जाला त्यो काम गर्न सक्दैन काठमाडौँमा। भनेपछि त्यो चुनौतीलाई कसरी मिट गर्ने त यो बौद्धिक वर्गले? एकदमै गाह्रो छ नि त। यसको असर चाहिँ नतिजामा परेको छ। अब केही कुराहरू चाहिँ म आफै पनि बुझ्दिनँ। जस्तो एसएलसीको सिस्टम थियो, एसई भन्नेमा लिएर आइदिए, ग्रेडिङ भन्नेमा लिएर आइदिए, यति कम्प्लिकेटेड गराइदिए कि यो आफै यसलाई बुझ्न सकिँदैन। अब यसरी कम्प्लिकेटेड शिक्षालाई किन बनाइन्छ त्यो पनि बुझ्न सकिँदैन। फेरि हामी ग्राउन्ड रियालिटीमा उभियौँ भनेदेखि हामी यसलाई सुधार्न पनि सक्दैनौँ। अहिलेको ग्राउन्ड रियालिटी के हो भने कसैको पनि प्रतिबद्धता यो देशप्रति होइन, कसैको पनि एकजनाको पनि मलाई लाग्छ होइन। बाह्र सक्ने अनि उडेर गइहाल्ने, उतै जाने, यताको पुँजी उता लैजाने, र यसलाई सुगम बनाइदिने चाहिँ राजनीतिले। र यो यसमा पिच ग्राभेलसम्म कर्मचारीले गरिदिने, अनि त्यसलाई पिच बनाएर अनि यो पुँजी चाहिँ पलायन गरेर विकल्प, सबैको विकल्प, कसै यहाँ ठुल्ठुलो क्रान्तिकारी कुरा गर्नेहरूको त म गएको साल चाहिँ यहाँ कहाँ ब्रिजबेन पुगेको थिएँ, त्यो ब्रिजबेनको एउटा ठाउँमा लगेर मलाई साथीहरूले राखेका थिए, त्यहाँ त 200 घर नेपालीहरू रहेछन् र वार्ड अध्यक्ष नै नेपाली हुन लागेको छ आउने सालमा चाहिँ भन्दै थिए। यस प्रकारले चाहिँ अब हाम्रो अहिले भनौँ न, अहिले हाम्रो यो निवर्तमान कमान्डर इन चिफै अमेरिकामा ठुल्ठुला सबै पदाधिकारीहरू, मुख्य सचिव, अहिले तपाईँ हेर्नुहोस् आजको पत्रिकाको हेडिङ हेर्नुहोस् त, 100% सचिवहरू करप्सनको दायरामा, मुख्य सचिव दायरामा। ल हेर्नु त देशको स्थिति। मैले चाहिँ टेलिभिजनमा सो चलाउँछु, एकजना उप प्रधानमन्त्री र एकजना मुख्य सचिवलाई मैले लगेँ।
उहाँहरूले कहिल्यै पनि देशको लागि चिन्तन मनन गरिँदैन भन्ने खालको कुरा ल्याउनु भयो। अनि मैले भने तपाईँहरूको अनुभवमा के छ त भन्दा एकजना उप प्रधानमन्त्रीले के भन्नुभयो, म लगातार 20 वर्षदेखि पावर र त्यसको वरिपरि छु, तर कहिल्यै पनि देश र जनताको लागि कुरा गरेको मैले सुनिनँ भन्नुभयो। स्तब्ध भएँ म। तपाईँहरूलाई पत्यार लाग्दैन होला, एक दिन पनि भनेको एक दिन पनि। त्यसपछि मैले मुख्य सचिवलाई लगेँ, डाक्टर विमल कोइराला, यस्तो भन्नुहुन्छ उप प्रधानमन्त्रीले, यही हो कुरा डाक्टर साहब भन्नुभयो, यही हो भन्नुभयो उहाँले पनि। जुन देशको क्याबिनेटमा, जुन देशको नीति निर्माताहरूले, आज पनि नीति निर्माताहरू यहाँ बोलाइएको थियो भन्ने कुरा आयो र साथीहरूले के भन्नुभयो भने हामी बिचमा त एकले अर्कालाई अनुहार हेर्ने जस्तो क्या, वृद्ध वृद्ध भएका बुढाबुढीले चाहिँ गर्न केही सकिँदैन, हस्बेन्डले वाइफलाई हेऱ्यो, वाइफले हस्बेन्डलाई हेऱ्यो, तुरुक्क रोयो, छोरो कहाँ छ, छोरी कहाँ छ, बुहारीले कति बेला आएर घोच्चा दिने हो, केही ठेगान छैन, के हुन्छ त्यसबाट? यो खालको परिस्थिति आज देशमा विद्यमान छ। अब हामीले जस्तो हामी सङ्घीयतामा गएका छौँ, हाम्रो सबै बजेटको खर्च चालुतर्फ जान्छ, जम्मैलाई थाहा छ। तथ्याङ्कका ठुल्ठुला कुराहरू अघि यहाँ आए, अझ म त 60% भन्दै थिएँ चालु तर्फबाट, योचोटि रमेशजीले भन्नुभयो कि 61% विनियोजित छ, भनेपछि रह्यो कति 39%। 39% मध्ये 20% वित्तीय व्यवस्थापनमा जान्छ, त्यो भनेको ऋण ब्याज तिर्ने पैसा हो।